तपाईँहरूको घर दैलोमा भाषण गर्न होइन, हामी काम गर्छौँ। तपाईँहरू मात्र पार्टी परिवर्तन होइन, मत परिवर्तन गर्नुहोस् भनेर घर दैलो हिँडिरहेका छौँ। धेरैजना आमा बुबा दाजुभाइहरूको गुनासो छ, यो पार्टी नयाँ छ, यो पार्टीको उम्मेदवार कस्ता छन्, देख्दै नदेखेका उम्मेदवारलाई कसरी भोट हाल्ने भन्दै हिँडेका छन् भन्ने सुनेको छु। म आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, तपाईँहरूले उम्मेदवारलाई देख्नु पर्दैन, तपाईँहरूले उम्मेदवारलाई चिन्नु पर्दैन, तपाईँहरूले बस आफ्नो देश कुन स्थितिमा गइरहेको छ, हाम्रा भावी सन्तानको भविष्य कुन हालतमा गइरहेका छन् त्यही मात्रै सोध्छु, त्यही मात्रै सोच्नु भन्दछु म। म तपाईँहरूलाई यस चिया चौतारी, यस टोल टोलमा म भाषण धेरै गरेर होइन, म काम गर्न चाहन्छु, म काम गर्छु भनेर हिँडेको छु। एकचोटि तपाईँहरूले आफ्नो पार्टी परिवर्तन होइन, मत परिवर्तन गरेर घन्टी चुनाव चिन्हमा मत गर्नु भन्दै म घर दैलो हिँडिरहेको छु। हामीले तपाईँहरूलाई थाहा नै होला, यस राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि पार्टीमा कुनै पनि कार्यकर्ता र भातृ सङ्गठन छैन। हामी दुई चारजना तपाईँहरूको घर दैलोमा आफ्नो मत परिवर्तन गर्नुहोस् भन्दै हिँडिरहेका छौँ। अब पनि हामीले आफ्नो मत परिवर्तन गरेर आफ्नो भावी सन्तानको भविष्य सोच्नु भएन भने यो देश न देश रहनेछन् न हाम्रा भावी सन्तानका भविष्य रहनेछन्। हामीले के नै ठुला ठुला कुरा गरेका छौँ र बस तपाईँहरूलाई शिक्षा र स्वास्थ्य हिजो अरू राजनीतिक दलहरूले गरेका भाषण मात्रै भए हामी त्यो कार्यान्वयन गर्छौँ। तपाईँ पनि साथ दिन पर्यो मात्र त भनेका छौँ। तपाईँ एक भोटले तपाईँ हाम्रो स्वास्थ्य निःशुल्क हुन्छ र हाम्रा भावी सन्तानका शिक्षा निःशुल्क गर्न सक्छौँ भने के तपाईँहरू एक भोट पनि दिन नसक्ने? म आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, तपाईँहरू एकचोटि आफ्नो मत परिवर्तन गरेर चुनाव चिन्ह घन्टीमा हाली तपाईँहरूले मलाई होइन, तपाईँहरू आफैलाई जिताउनु हुनेछ र आफूलाई जिताउनलाई घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढेका छौँ। योचोटि तपाईँहरूको मतको अमूल्य मत हुनेछ। योचोटि तपाईँहरूको मत धर्मको मत हुनेछ। धर्म भनेर तपाईँहरू फेरि धर्म बिचपट्टि नजानुहोस्। तपाईँले हालेको मतले ती भ्रष्टाचारीहरूलाई पर्न गयो भने देश डुब्नेछ र हामीले मन्दिरमा गएर धर्म गरेको भन्दा पनि हामीलाई यो मत हालेको ठुलो पाप हुनेछ भन्दै म आफ्ना केही भनाइ यी विश्राम गर्दै तपाईँहरूलाई फेरि पनि अन्तिममा चुनाव चिन्ह घन्टीमा मतदान गर्नुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।